अब यो हामी साफ च्याम्पियनसिपपछि अब 5 महिना लगभग 6 महिनापछि हामी एउटा फ्रेन्डली म्याच खेल्न पाइरहेछौँ। अब त्यसमा हामीले साफ 2018 को साफ च्याम्पियनसिप नेपालमा हुने त्यसको तयारीको रूपमा यसलाई लिएर अगाडि बढेका छौँ। र हामीले चाहिँ साफ एउटा महिला नेसनल टिमलाई चाहिँ सेपमा राख्न बिहिबार र शुक्रबार हप्ताको 2 दिन ट्रेनिङ गराउने, अरू बेला उनीहरूले 4 दिन आफ्नो क्लबमा ट्रेनिङ गर्छन् र 2 दिन चाहिँ नेसनल टिमको ट्रेनिङ गराउने भन्ने कन्सेप्टले सुरु भएको यो चाहिँ अब हामीले मलेसियाले इन्भिटेसन पठायो फ्रेन्डली म्याचको लागि, जुन 22 र 24 तारिकमा हुँदैछ। अब हामी यहाँ खेल्दाखेरि साफ च्याम्पियनसिप हुनुभन्दा अगाडि हामी एउटा फ्रेन्डली म्याच खेलेको थियौँ, यहाँ मलेसियालाई होस्ट गरेका थियौँ हामीले। त्यसमा चाहिँ हामीले 1-0ले जितेको थियौँ र उनीहरूले त्यहीलाई चाहिँ अब मेन्टेन गर्न अथवा हामीभन्दा राम्रो, उनीहरूभन्दा राम्रो देखेर होला अथवा रिजल्टको कुराले पनि हामीलाई अलि उनीहरूले अब उहाँहरूले होस्ट गर्नुभएको छ, अहिले उहाँ बोलाएर दुईवटा म्याच राख्नु भएको छ उहाँहरूले। र त्यसमा चाहिँ अब हामीले जुन खेलाडी पनि लगभग सबै साफकै खेलाडीहरू छ, मैले एकजना मात्र टेक्निकल प्रब्लमले गर्दा चेन्ज गरेको छु होइन। अब त्यसले गर्दाखेरि हाम्रो सेप एउटै छ, सबै खासै खेल्ने सिस्टम पनि साफलाई कन्टिन्युटी दिएर अब 2018सम्मको टार्गेट लिएर मैले लिइरहेको छु अहिले। अब हुन त 3 महिनाको लागि हामीले यो म्याच भनेको 3 महिनापछि राख्ने कुरा भएको थियो, तर उनीहरूको तयारी सी गेमको तयारीले गर्दाखेरि यो 2 हप्ता भनेको राम्रै टाइम हो, किनभने क्लबमा खेलिरहेको छन् उनीहरू। दुई हप्तामा मैले ल्याएर कन्टिन्युटी ट्रेनिङ दिँदाखेरि राम्रो रिजल्ट आउँछ भन्ने आश लिएको छु।